मधुमेहले जस्तो मधुमेह कसैलाई लागेको छ भनेदेखि त्यसले कन्ट्रोलभन्दा बाहिर मधुमेह गएको छ, किनभने मधुमेह यतिसम्म हुनुपर्छ भन्ने त छ नि। मान्छेको रगतमा सुगर त चाहिन्छ, सुगर नभइकन हामी बाँच्नु पनि सुगर त चाहिएको हुन्छ, तर उमेर अनुसारको यति हुनुपर्छ भन्ने त्यो मात्रा छ। त्यसो भएको हुनाले मधुमेह बढ्ता भयो भने के हुन्छ भने त्यसले ब्लड भेसलमा रगतको नलीमा असर पार्छ। रगतको नलीमा असर पार्ने भएको हुनाले रगतको नली फुल्दछन्, सुन्निन्छन्, अनि त्यसमा हेमरेज हुन्छ। आँखामा पनि त्यसले के गर्छ भने मधुमेह धेरै बढ्ता भयो भनेदेखि भित्रको रेटिनाको ब्लड भेसल्सहरू सुन्निन्छन्, हेमरेज हुन्छन्। अब एक दुई वर्षमा मात्रै त हुँदैन त्यो, वर्षौँसम्म जस्तो अब कसैलाई मधुमेह छ कन्ट्रोल भएन, 10 वर्षभन्दा बढ्ता गऱ्यो, 20 वर्षभन्दा बढ्ता कन्ट्रोल भएर गएन भने त्यो अन्धै हुन्छ। 10 वर्षदेखि असर पर्न थाल्छ। त्यसो भएको हुनाले कन्ट्रोल भयो भने केही पनि हुँदैन, असर हुँदैन। त्यो चाहिँ हामीहरूले आँखाको नानी फुलाएर भित्र हेर्छौँ, रेटिनामा हेर्छौँ, हेर्दाखेरि मधुमेहले ब्लड भेसलमा असर परेको छ कि छैन भन्ने देखिन्छ। त्यो देखेपछिबाट हामीहरू लेजरबाट त्यो ब्लिडिङ हुने ठाउँलाई कन्ट्रोल गरिदिन्छौँ, अनि त्यसबाट पनि कन्ट्रोल हुन्छ हामीहरूले। त्यसो भएको हुनाले कुनै पनि मान्छेको मधुमेह चाहिनेभन्दा बढ्ता छ र 15-20 वर्षभन्दा बढ्ता भने त्यो अन्धै हुनसक्छ, 5-7 वर्षमा त्यो सुरु हुन थाल्छ। त्यसो भएको हुनाले कन्ट्रोल हुनु जरुरी छ। तुरन्त केही भइहाल्ने होइन, त्यसले रेटिनामा असर पारेरै खराब हुने हो। भित्रको रेटिनामा सुनिने, हेमरेज हुने, डिट्याचमेन्ट हुने भएर आँखा नदेख्ने हुन्छ। खास गरेर म्याकुलातिर त्यो असर पार्छ, होल पर्दा नि उक्किन थाल्छ, हेमरेज हुन्छ र ब्लड भित्र सब असर पारेरै नदेख्ने भएको हुन्छ। हेमरेजको असर हो। त्यसले ब्लड मात्रै आँखालाई मात्रै असर गर्दैन, किडनीमा पनि असर गर्छ, ब्रेनमा पनि असर गर्छ। त्यसो भएको हुनाले सुगर चाहिने जति छ कन्ट्रोलमा राख्नु जरुरी छ। बढ्ता भयो भने ब्रेन हेमरेज, किडनीमा एफेक्ट हुन्छ, मान्छेमा आँखामा पनि असर पार्छ। तर तुरन्त असर गर्ने होइन, निकै समयपछिबाट त्यसले असर गर्छ।